यो हाम्रो फिल्ड बुक छ।
ए होइन, त्यो त पर्दैन मलाई, त्यो पर्दैन, त्यो ओरिजिनल तपाईँले राख्ने हो।
ए हजुर, फोटोकपी लगाइदिन्छु तपाईँलाई।
मलाई त यो त्योहरू भन्दा
यो चाहिँ फिल्मको यो चाहिँ
हजुर हजुर, यो चाहिँ हाम्रो फिल्ड बुक हो।
विषयवस्तु मात्रै चाहिन्छ। डकुमेन्ट्स त्यस्तो भन्दा पनि मलाई विषयवस्तु चाहिँ त्यो हिजो त्यो दाइले सुनायो नि कुन सालमा के भयो भनेर एकजना अलिक जेठो पाएको दाइले, त्यस्तो मात्रै मलाई चाहिँ नोट मात्रै दिँदा पनि हुन्छ क्या, किनभने यो पढ्ने त्यति फुर्सद पनि हुन्न।
हजुर हजुर,
नोट बनाएर यो सालमा यस्तो भएको, यो सालमा यस्तो भएको भनेर दिँदाखेरि पनि हुन्छ। कतिजना आउनु? हामी 6 जना आउँछौँ। ल है, अब
यसमा हाम्रो के छ भनेदेखि तपाईँको यो जुन हामीले सर्वोच्चबाट जितिसकेपछि त्यसपछि
अध्यक्षज्यू नमस्ते।
प्रतिपक्षीहरूबाट चाहिँ अनि यो चाहिँ हामीले मुद्दा पुनरावलोकन गरी पाऊँ भनेर फेरि त्यस पछाडि चाहिँ हामीले अनि त्यो 4-5 महिनाको केस स्टडी पछाडि चाहिँ यो चाहिँ हाम्रो नाममा चाहिँ यो हामीलाई यो प्राप्त भएको छ होइन।
यो
न्यायिक समिति राजारोडमा पनि उहाँहरूले जुन यो निवेदकहरू हो, उहाँहरूले जुन लगाउनु भएको प्रेसर मुद्दा छ यो निरर्थक देखिएको छ भनेर यहाँ उल्लेख गरेको छ।
न्यायिक समितिले के भनेको छ निष्कर्षमा? ए उनीहरूले भनेपछि दुईचोटि तपाईँले मुद्दा जितेको, सर्वोच्चबाट पनि जितेको।
हजुर हजुर, जितेको। र त्यतिखेर त C5को सरकार किङ वीरेन्द्रको पाला त 46-47को आन्दोलनभन्दा अगाडि राजा त पावरफुलै थियो त्यतिखेर। अनि त्यस पछाडि सर्वोच्चबाट नसकेर उहाँहरूले चाहिँ त्यसरी लाउँदाखेरि हाम्रै पक्षमा चाहिँ सुनाइ भएको छ र उहाँ यो चाहिँ प्रतिवादीहरू उहाँहरूको यो ठेगाना सहितको छ, धरानको पनि हुनुहुन्छ यहाँ होइन।
ए अनि हिजो जे आयो नि त्यो अर्काको जग्गा धनी आयो भन्ने आयो, त्यो चाहिँ के भयो?
यस्तो अब यहाँ चाहिँ खुलेर त्यो कुरा
तिनीहरूलाई चाहिँ हामीले अब चुट्नु मात्रै बाँकी छ। अब अलिक अब फेरि आयो भने चाहिँ चुट्छौँ।
त्यसो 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 त गर्नु भन्दिनँ म त।
हिजो चाहिँ होइन, उग्र
होइन, उहाँले भन्दै हुन्थ्यो अनि तपाईँले भन्नु।
लास्टमा त तपाईँले पनि चुट्नुहुन्छ, त्यस्तै चाहिँ गऱ्यो भने
त्यो माननीयजी त्यो चाहिँ आक्रोश हो, एकछिन यसलाई साफा लेखिदिनु होला। यो हाम्रो पब्लिक के छ भने नि हामीलाई माननीयजी हरेक पटक हामीलाई चाहिँ त्यहाँ फकाउने काम गरिन्छ क्या। जस्तै अब हिजोको प्रस्तावमा के लिएर 3-4 दिन अगाडिको प्रस्ताव हो। अनि एकजना समकुमारी बहिनी बोल्दै हुनुहुन्थ्यो नि हजुरसँग, हो उहाँ चाहिँ उहाँको चाहिँ के भनौँ एजेन्ट, उहाँ मार्फत चाहिँ कुरा आउने हुँदाखेरि अब शब्द प्रयोग यही गरेँ मैले होइन, एजेन्ट नै भन्ने शब्द गरेको उहाँबाटै आउँछ कुरा खालि।
म तयार।
अनि उहाँले चाहिँ 10 लाख रुपियाँ कट्ठाले चाहिँ गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ आजको प्रस्ताव यो छ दाजु, अब 10 लाख रुपियाँ कट्ठा भन्दैछ भन्यो। अनि मिटिङ चाहिँ चल्ने बेला थियो, म भ्याइनँ। त्यो सुन्ने बित्तिकै मलाई मन परेन, मैले कुनै रेस्पोन्स गरिनँ। त्यस
जग्गा धनीको नाम चाहिँ के रहेछ अहिलेको?
अहिलेको टङ्क श्रेष्ठ मार्फत है, टङ्क श्रेष्ठ होलमा चाहिँ होइन, टङ्क श्रेष्ठ चाहिँ
टङ्क श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ।
तर पछाडि कहाँ छ कहाँ छ त्यसो ताना बाना होइन,
प्रतिनिधि हो,
हजुर,
जरा जरा कहाँ छ कहाँ
जरा कहाँ छ, तर ऊ
सुरुमा हजुर
छ।
मार्फत चाहिँ यहाँनिर गरिँदैछ। अनि उसले हामीलाई विभिन्न प्रस्ताव लाउँछ, सिटी प्लानिङ गरिदिने होइन, हरेक गाउँमा सुख यो भनौँ भौतिक पूर्वाधारको कुराहरूदेखि लिएर यावत भनेर हामीलाई पटक पटक चाहिँ उहाँहरूले फकाइराख्नुहुन्छ।
ओके।
अनि हामीले चाहिँ यो अस्ति लास्ट टाइममा चाहिँ हामीले बिट मारेको हो कि उहाँ हाम्रो नगरपालिकामा गएर बिट मारिसकेको कुरा हो।
नगरमा गएर
उहाँले हाम्रो प्रस्ताव मन पराउनु भएन, उहाँले पनि हाम्रो प्रस्ताव मन पराउनु भएन, हामीले त उहीँ बिट मारेको हो नि त। फेरि त्यस पछाडि आएर चाहिँ के भन्नुहुन्छ भने ल अब यति है भनेर प्रस्ताव ल्याइराख्नुहुन्छ। त्यो हामीले बिट मारिसकेको नगरपालिका।
रामधुनी गाउँपालिका कि नगरपालिका?
अनि बिट मारिसकेको कुरालाई अब हामीले छोडिदियौँ, जे गर्छ भोलि सरकारले गर्ला, हाम्रो प्रतिनिधिहरू जान्छ कुरा सुनाइ होला उहाँ गएर, हामीलाई पनि लागेको छ नि। अब हामी किन उनीहरूले जहाँ भन्यो त्यहीँ हामी मिटिङमा जान्छौँ, जान्नौँ नि। अब त हाम्रो दह्रो सरकार छ, त्यसमाथि भनेको अब यहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ हामी अब माननीयहरू मार्फत चाहिँ हामी हाम्रो कुरा राख्छौँ होइन, किनभने पब्लिक भोइस त उहाँले सदनमा राखिदिनुहुन्छ भने अब हामीले त आत्मविश्वास हुँदै गयो क्या। अनि हामीले बिट मारेको त्यतिखेर फेरि पठाउनुहुन्छ हरेकको लाञ्छना लगाएर हरेक गरेर। अब हामीलाई मन पराउने चाहिँ फाइनल हामीले गरिसकेको। अब त्यो बहिनीले चाहिँ फेरि लिएर आउनुहुन्छ क्या। अनि हिजो चाहिँ हजुरहरू गइसक्नु भएपछि के भन्यो भने अब उपरान्त चाहिँ यो केस लिएर बहिनी तपाईँ नआउनु, माइकिङ गर्दै जनतालाई चाहिँ त्रासित हिसाब मनोवैज्ञानिक त्रास हुँदो रहेछ क्या त्यो अलिकति साधारणमा के हो कसो भन्ने भयो।
के को कसो को
अब यो चाहिँ गर्दै नआउनु होला, अब यी बिट मारौँ, अबको दिनमा चाहिँ नलाउनु, अब हामीले सक्यौँ, अब जे होला भोलि नै होला भनेर हामीले ती बिट मारेको छौँ। अब सायद बहिनी त्यसरी आउनुहुन्न होला।
उहाँ त कार्यपालिका सदस्य नि भन्नुभएको थियो होइन?
हो, कार्यपालिका सदस्य हो, नगरपालिकाको सदस्य हो।
अहिले कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ।
अनि अब के हो भने सुरुमा चाहिँ हामीले उहाँलाई नगरमा बस्ने भएको
उहाँको नाम खुलाइदिनु न।
मिल्छ?
सोमकुमारी राई मिल्छ, किन मिल्दैन?
सोमकुमारी सुनुवार। सुनुवार पनि होइन हौ, माझी हो।
सोमकुमारी सुनुवार।
अब सुनुवार भन्नु मिल्दैन नि।
तपाईँहरूले अब यो उहाँ पत्रकार पनि हुनुहुन्छ कि, तपाईँहरूले आफ्नो कुराहरू राखिदिनु ल।
ल हस्, हुन्छ, ल हुन्छ।
एकछिनभित्र आइहाल्छ।
हुन्छ।
के छ भने नि, हामीले 50वटा पूर्जाहरूमा होइन, अनि हाम्रो 50वटा पूर्जामा होइन, तपाईँको 42वटा पूर्जाको चाहिँ अब त्यतिखेर सरकारी राख्ने दस्तुर त्यो तिरेको प्राप्त भएको आइसकेको त्यो हाम्रो चाहिँ के भइदियो भनेदेखि त्यस पछाडि चाहिँ अब हामीले पाएर पनि त्यसलाई चाहिँ अथेन्टिसिटी हुन्छ नि, आधिकारिकता, त्यो हामीले चाहिँ पाइरहेको छैनौँ क्या। त्यो बेलादेखि के हामीले केस जित्यौँ, अब त्यसमा पनि हरेक किसिमको अब बाधा,
दुईपल्ट केस लड्नुपर्ने कारण चाहिँ के भयो? पहिला पनि फैसला भयो।
पहिला फैसला भएन, फेरि यसो भयो, उहाँहरूकैबाट मुद्दा आयो क्या, फेरि उहाँहरूकैबाट मुद्दा आयो, मुद्दा आएपछि त्यो माथि गयो, न्यायिक समिति राजदरबारमा गयो, हामीलाई यो मन परेन भनेर उहाँहरूले चाहिँ खण्डन गर्नुभयो र सर्वोच्चको अदालतको निर्णय चाहिँ उहाँहरूले स्वीकार्नु भएन र हामी फेरि पुनरावेदन गरी पाऊँ भन्नुभयो होइन।
अँ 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 अँ
त्यो भनेपछि न्यायिक समिति राजदरबारले फैसला गरेर जुन अहिले यहाँहरूलाई हामीले देखाइरहेको छौँ त्यो प्रमाण होइन, त्यो भयो।
हो।
अब फेरि कस्तो छ भने नि, अलिकति अगाडिको इतिहास हेर्ने हो भने जो उहाँले चाहिँ हाम्रो जग्गा भनेर दाबी गरिराख्नु भएको छ उहाँहरूलाई नि अन्यत्र दिने, अन्यत्र लिनुहुन्छ कि हुन्न त, यहाँको जग्गा बराबरको जति तपाईँहरूले अगाडि होइन
त्यो दिने भन्ने चाहिँ कसले भनेको?
यो यस्तो तपाईँ के छ भने एउटा उच्च स्तरीय छानबिन आयोग कस्तो थियो भने एउटा अथेन्टिसिटी दिनुको लागि, त्यसलाई आधिकारिक दिनुको लागि चाहिँ के भएको छ भने एउटा व्यापक यो बैठक बसेको थियो क्या जग्गा धनी र हामी झोडावासी तर्फबाट।
त्यति बेलाको जग्गा धनी चाहिँ रियल नै हो।
रियल नै हो त्यो, उतिखेरको रियल हो है, त पछि त अब भित्रभित्र किनबेच भएको है।
अँ अँ अँ
अनि त्यतिखेर के भएको छ भने त्यतिखेर तपाईँको जग्गा धनी तर्फबाट प्रतिनिधि गर्ने योगीराज सिजापति, अनि उहाँहरूबाट जो म जग्गा धनी हो भन्नुहुन्छ होइन, उहाँहरूबाट प्रतिनिधि गर्ने बलराम लिम्बू र जडावासीबाट प्रतिनिधि गर्ने भनेको चाहिँ योगीराज सिजापति है हो। उहाँहरू सहितको एउटा ब्रोड मिटिङ भएको थियो, जहाँनिर चाहिँ तपाईँको त्यतिखेरको अञ्चलाधीश, त्यतिखेरको वन कन्जर्भेटर, त्यतिखेरको सिडिओ, त्यतिखेरको तपाईँको जति पनि अड्डा अदालतका हाकिम कर्मचारीहरू थिए, सबैको साझा मिटिङमा चाहिँ यो निर्णय भएको थियो कि, हेर्नुहोस् है, यो निर्णय भएको थियो कि जहाँ चाहिँ उहाँहरूलाई सोधिएको थियो कि यहाँ बराबरको जुन हामीले अहिले बसोबास गरेको छौँ त्यो बराबरको जग्गा अन्यत्र लिन मन्जुर छ भन्दाखेरि मन्जुर छ भनेर सिग्नेचर गरेको छ क्या उनीहरूले, त्यो सिग्नेचर गरेको छ।
अँ त्यो मन्जुर भएपछि उहाँले प्राप्त गर्नु हो कि गर्नु भएन?
अब यसो अब म भन्छु तपाईँलाई, त्यस
सट्टा भर्ना भनौँ न यो।
त्यो रामधुनी 764 बिघाको।
पछाडिको त्यस पछाडि के भयो भने केही समय केही वर्षपछि उहाँहरू कोही घुमेर आउनुभयो अथवा कसैले के भन्यो, त्यतिखेर मन्जुर छ भनेर सिग्नेचर गरेको छ। त्यो भइसकेपछि के भयो भन्दाखेरि उहाँहरूले चाहिँ होइन सर हामीलाई त अब हाम्रो बुवा शिक्षक हुनुहुन्थ्यो त्यतिखेर, अनि यो जग्गाको कुरामा पनि अलिकति धेरै अगाडि नै बढ्नु भएको थियो, लु सर हामीलाई त त्यहाँको जग्गा मन परेन, पूर्वको जग्गा थियो है, सायद मलाई लाग्छ यो जलथल
सट्टा भर्ना हुने जग्गा उहाँले मन पराउनु भएन, जग्गा धनीले मन पराउनु भएन।
मन पराउनु भएन भन्ने कुरो चाहिँ आयो, त्यहाँदेखि नमिलेको हो कि। अनि त्यो हुँदाखेरि मुद्दा पऱ्यो, दुईपल्ट मुद्दा गएर हाम्रै पक्षमा आयो, तर पनि बिचमा के भयो भने चाहिँ अर्को थापो यस्तै हुँदाखेरि चाहिँ अब कुनको कुन सरकार आयो, कुनको कुन सरकार, कुनको पावरफुल सरकार आयो। अनि हामीलाई त के भयो भने त पेन्डिङमै भइराख्यौँ कि, अनि बिचमा हामी पनि निस्केर बसेको। अब किनभनेदेखि हाम्रो सुन्नाइ नै हुने सरकारहरू नै स्थिर भइदिएन होइन, अस्थिर सरकार त्यो 6 महिना 2 वर्षको सरकार
पछिबाट पनि मुद्दा लाउनु जित्नुभयो।
होइन, त्यस पछाडि भएन मुद्दा उनीहरूबाट पनि भएन र हामीबाट पनि भएन, त्यो अगाडिकै हो, त्यो भनेको त त्यो त्यतिखेरकै हो होइन।
दुईपल्ट भन्नेको चाहिँ कस्तो? ए
त्यसमा हाम्रो क्लियर छ र हामीसँग डकुमेन्ट भएको। त तपाईँलाई अझै भनिदिउँ, विभिन्न आयोगहरूमा पनि हामीले आयोगहरू आउँदाखेरि म तपाईँलाई एउटा भन्छु, यहाँनिर मैले अलिकति बिर्सिन्छु कि भनेर पठाउँछु ल, अलिकति मैले थोरै क्लिप्समा चाहिँ मैले छोटो लिएर आएको छु कि तपाईँको के हो भन्दाखेरि यसलाई तपाईँले जुन यहाँ हेर्नुहोस् ल, जस्तै हाम्रो यहाँ के छ भन्नुहुन्छ भने नि, के छ भन्नुहुन्छ भने विशेष हाम्रो चाहिँ अब यो आयोगहरूमा होइन, विभिन्न आयोगहरू छ र ती आयोगहरूमा पनि हाम्रो चाहिँ नापी यो पर्छ ल।
डेटा मलाई नोटमा चाहिँ यस्तो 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 भयो भन्ने त्यो दाइले पढेको कुरा कहाँ यो हो।
म तपाईँलाई यहाँ त्यो यहाँ हेर्नुहोस्, एउटा त्योभन्दा अगाडि एउटा कुरा गरौँ। जस्तै तपाईँको होइन यो कहाँबाट फ्रड भएको छ भने नि, अब हेर्नु है, जसले मेरो भनेर त्यहाँ उनीहरूले खनजोत गरेको पनि होइन, ढाडफाँड गरेको त्यहाँको पब्लिक जो अहिले बसिरहेको छ त्यहाँको पब्लिक हो, ढाडफाँड गरेर बसेको, त्यसलाई पञ्चायत झोडा भनिन्छ।
होइन। हो हो।
यो झोडा हो के। अब हेर्नुहोस् है, त्यतिखेर के भएको भने हिजो पनि कुरा निस्क्यो होइन हजुरहरू जाँदाखेरि, जस्तै दयारामले 264 बिघा दाबी गरेको त्यो सहित गोठझापे खोला अगाडि देख्नुभयो नि त्यो सानो कलपट, त्यहाँदेखि पूर्वको भनेको 264 बिघा त्यतै हो।
देख्यो।
तर उहाँले चाहिँ त्यतिखेर त्यो मेरो 4 किल्लाको भनेर दाबी गरेर चाहिँ 64 बिघालाई अपनत्व बनाएर उनीहरूलाई खरिद बिक्री गरेको त्यो बेलामा होइन, त्यो बेलामा गरेको त्यो विकनेस चाहिँ त्यो विकनेस चाहिँ अब यताबाट थाहा भयो कता भन्दा दया तपाईँको यो यहाँनिर फुस्रेमा होइन, के अरे तपाईँको फुस्रेमा चाहिँ एकजना मोतीलाल मास्के उहाँको जग्गा रहेछ। उहाँको जग्गा चाहिँ तपाईँको त्यो गोठझापे खोला पश्चिम चाहिँ 300 बिघा जग्गा रहेछ उहाँको। त्यो चाहिँ कसरी पाएको भने यहाँको 72 कट्ठा चाहिँ अब त्रिभुवनले होइन कोलोनी राख्ने मनसा गरेको हुनाले अनि त्रिभुवनले सोद्धाखेरि, राजा त्रिभुवनले सोद्धाखेरि चाहिँ तिमीलाई यहाँ बराबरको जग्गाको पैसा लिन्छौ कि अनन्तर जग्गा लिन्छौ भन्दाखेरि त्यतिखेर चाहिँ उहाँले चाहिँ होइन मलाई पैसा होइन सरकार, मलाई जग्गै चाहिन्छ भनेर पाएको रहेछन् कि यता यहाँको सट्टा उता पाएको, फुस्रेको सट्टा अहिले चाहिँ कोलोनी छ होइन त्यो रहेछ। अब उसको जग्गा गुमेको, उसलाई त तनाव भयो, ल बाजेले त मेरो जग्गा त 4 कट्ठा किल्लाको भनेर बेचिसकेछ। हो त्यतिखेर चाहिँ अब यहाँनिर त्यतिखेरका अब अलिकति जान्ने बुझ्ने के गरौँ भन्ने किसिमका बुढाहरू थिए, क्याप्टन नरबहादुर, गिरा सिजापति, अनि तपाईँको यो मेजर ताराबहादुर मेजर है, अनि एकजना अर्को हुनुहुन्छ श्रीमान चेम्जोङ, यी लगायतका बाबाहरूलाई चाहिँ उहाँले चाहिँ ल तिमीहरूले यो मेरो जग्गा हो, मलाई विधिवत पाएको जग्गा हो, यहाँभित्र चाहिँ तिमीहरूले आफ्नो मान्छेहरू ल राख डालफाल गरेर बस्छ भनेर त्यो अनुमति दिएको रहेछ त्यतिखेर। त्यो हिस्ट्री छ, त्यसको लिखित त छैन, त्यो लिखित त छैन तर त्यो रहेछ।
त्यसको लिखित केही छ?
र अब तपाईँलाई त्यसको लिखितमा चाहिँ के भन्छु भने हिजो अस्ति भर्खर फेरि नापेँ कि, नाप्दाखेरि 264 बिघा चाहिँ माथि त्यो जुन हाम्रो गोलझापे खोला छ नि त्यहाँदेखि माथि नै पुगेको भनेर प्रमाणित भइसक्यो क्या। र यो कहिले पनि प्रमाणित भएको भने त्यतिखेर मुद्दा पऱ्यो होइन, त्यो बेलामा बुढाहरू हुँदाखेरि मुद्दा परेको बेलामा उहाँ के अरे बद्री विक्रम थापा अञ्चलाधीश थिए होइन, विराटनगरमा ल त्यो 64को त्यो पञ्चायतको के हो तथ्य सत्य बुझिआउनु भनेर नापी साकाएर कर्मचारी खटाउँदाखेरि 264 बिघा चाहिँ गोठझाप्रे खोला वारी नै पुगेको, उता होइन।
ल ठिकै छ, त्यो भयो। अनि पछिबाट जग्गा किनबेच पनि भयो, सिफारिस पनि भयो भन्ने कुरा के भयो त्यो?
यस्तो अब यहाँ आएँ मैले ठ्याक्कै पोइन्ट, ल यो के रहेछ भने अब उनीहरूले आफ्नो जग्गा पाउने स्थिति, उनीहरूले कुनै हालतमा हामी पाउँछौँ त्यो जग्गा फेरि वापस पाउँछौँ भन्ने कहीँबाट पनि केही पनि उनीहरूलाई आधार रहेन।
आधार रहेन।
त्यो भएपछि उनीहरूले के गर्यो भने भित्रभित्रै उनीहरूलाई 4 किला थाहा छैन होइन, आफ्नो सधैँरी को थाहा छैन, त्यो भित्रभित्रै किनबेच हुँदो रहेछ होइन। त्यो भित्रभित्रै किन्ने हुन्छ, नयाँ प्रवेशी भनौँ न 7-8 वर्ष अगाडि किन्ने टङ्कबहादुर श्रेष्ठ जो अहिले भन्दै हुनुहुन्छ होइन, हो नयाँ मान्छेहरू त्यो किन्दै एक पछि अर्को, अर्को पछि अर्को थुप्रै सारेर अहिले यिनीहरूकोमा आएको छ होइन।
नयाँ मान्छेहरू आए
उहाँ चाहिँ अहिले प्रतिनिधि गर्दै हुनुहुन्छ उताबाट, र हामीलाई पटक पटक पैसामा मिलौँ होइन, यति पैसा मिलौँ, यति गरौँ, यति गरौँ, यसो गरौँ।
भनेको तपाईँले पैसा दिनुपर्ने भयो,
अब हामीले झोडा फाडे, हामीले फडानी गरेर बसेको ठाउँमा हामीले पैसा दिने त कुरा आउँदैन, उहाँहरूको कुरा त्यो।
उहाँहरूको कुरा त्यो रह्यो।
र अब हामीलाई
बिचमा सिफारिस चाहिँ कसरी भयो जग्गा बेच्ने चाहिँ?
हो यो सिफारिस गल्ती छ। यस्तो जग्गामा भूमि ऐनले के भन्छ भने यो विवादित दोहोरो श्रेष्ठता भएको जग्गाहरूमा चाहिँ किनबेच हुँदैन, किनबेच गर्नु पाइँदैन होइन।
त्यो जग्गालाई के भन्नु, ओइलानी भन्नु के भन्नु,
ऐलानी होइन, हाम्रो ऐलानी भन्नु मिलेन, हाम्रो चाहिँ यही भन्नु पऱ्यो, विवादित भन्नु पऱ्यो, विवादित र अव्यवस्थित भन्नु पऱ्यो।
नम्बरै नै भन्नु, हजुर अव्यवस्थित भन्नु।
अझ स्पेसिफिक शब्द त यसमा छैन, आजसम्म मैले भेटेको छुइनँ हाम्रो केसमा।
त्यस्तो जग्गाको सिफारिस कसरी हुन्छ बिक्रीको लागि?
हो अब म भन्छु तपाईँलाई, यसमा कुरा खोल्छु, यो वडाबाट गल्ती भएको छ। मैले हिजो पनि भने, हजुरहरू आउँदाखेरि गइसक्नु भएको थियो, जाने क्रममा मैले हाम्रो उहाँ सबै प्रतिनिधि आउनुभएको थियो र मैले पहिला पनि भनेको यो वडाबाट सिफारिस कसले दियो, वडाबाट गडबडी भएको छ, जब कानुन सम्मत छैन यो गल्ती हो।
ल ठिक छ, यो गल्ती भयो होइन, यो गल्ती छ, ठिक छ। अब मान्यज्यूसँग के कुरा चाहनुहुन्छ फाइनल्ली?
अब हामीले चाहिँ फाइनली हामी के चाहन्छौँ, उहाँहरू भनेको एउटा नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ होइन, र हाम्रो जनताको चाहिँ आवाजहरू चाहिँ उहाँनिर राख्ने ठाउँमा पुग्नु भएको छ।
सरकारले के गरोस् जस्तो लाग्छ?
अब हामी के चाहन्छौँ भनेदेखि, हामी झोडावासीहरू के चाहन्छौँ भनेदेखि हाम्रो कुरा चाहिँ माथि सदनमा यो टाइपको खालि आजसम्मको हिसाबमा के छ भने जति सुन्यो सुकुम्बासीहरूको मात्रै कुरा भएको छ, तर यस्तो टाइपको जग्गाहरू पनि छ है, धेरै ठाउँ छ, यहाँ मात्रै होइन धेरै ठाउँ छ, नेपाल अधिराज्यमा हेर्दै जाने पनि धेरै ठाउँ छ। यो टाइपको जग्गाहरूमा पनि आवाज बुलन्द उठाइयोस् भन्ने चाहन्छु र हामी आशा त्यो गर्छौँ र भोलि हामीलाई सरकारले चाहिँ हेरेर होइन हामीलाई विधिवत रूपमा चाहिँ हाम्रो डकुमेन्टहरू हेरेर र फैसलाहरू गरेको फैसलाहरू हेरेर हामीलाई न्याय दियोस् भन्ने चाहन्छौँ।
धनपुर्जा चाहियो, पूर्जा चाहियो होइन त?
हामीलाई पूर्जा चाहियो, पूर्जा चाहियो।
त्यही हो नि त।
त्यही हो।
हुन्छ, हस्, धन्यवाद। यहाँको परिचय बताइदिनु न।
मेरो सञ्जय सिजापति, रामधुनी साथ।
हुन्छ, हस् हस् हस्।
यसमा चाहिँ यहाँले बिचको जुन अलिकति छ त्यो अलिकति एडिटर गरेर होइन, जुन स्पेसिफिक भनेको कुराहरू प्रुफसँग भनेको त्यो मात्रै राखिदिनु होला है।
मैले बुझिसकेँ, हस्।